नमस्कार। पुस महिनाका 7 भाग्यमानी राशिहरू। 2082 साल पुस 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर वृश्चिक राशिबाट धनु राशिमा गए सँगसँगै धनु राशिमा पहिलादेखि नै मंगल ग्रह रहेको छ र पुस 1 गतेबाट जब धनु राशिमा सूर्य जानेछ, सूर्य गएपछि सूर्य तथा मंगलको युति हुनेछ। आदित्य मंगल युति, सूर्य मंगलको बसाई हुनेछ। यो बसाईले यी 7वटा राशिको भने चम्किनेछ सूर्यको जस्तै भाग्य। पुस महिनाका सर्वशक्तिशाली 7 राशिहरूको विषयमा आज म तपाईहरूसँग चर्चा परिचर्चा गर्दैछु। मेषदेखि मीनसम्मका 12वटा राशिहरूमध्ये 7वटा राशि यस्ता राशिहरू रहेका छन् जसलाई पुस महिनामा अत्याधिक सफलता मिल्नेवाला छ, भाग्यले साथ दिनेवाला छ। बाँकी कर्म तपाईले गर्नु पर्यो। ती कुन कुन राशिहरू हुन् सम्पूर्ण राशिको विषयमा चर्चा परिचर्चा गर्नेछु। तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। मित्रहरू, कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ जानकारी अवश्यमेव गराउनुहोला। मसँग पर्सनली भेट्न चाहनुहुन्छ, चिना टिप्पण कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ लगाउन चाहनुहुन्छ भने वाट्सएपमा 9821502108 यो नम्बरमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट लाभ लिन सक्नुहुनेछ। अब आउनुहोस् मुख्य विषयवस्तुमा प्रवेश गरौँ। पुस महिनाको सबैभन्दा शक्तिशाली पहिलो राशि रहेको छ मेष राशि। मेष राशिको मालिक ग्रह मंगल ग्रह अष्टम भावबाट भाग्यस्थानमा गएको छ र मङ्सिर महिनाभर अष्टम भावमा रहेको सूर्य ग्रह पनि अब भाग्य स्थानमा जानेछ। भाग्य स्थान आफ्नो चिना कुण्डलीको 9th हाउसमा सूर्य तथा मंगलको युति हुनेछ। सूर्य तथा मंगलको युति भाग्य स्थानमा हुनुलाई निकै राम्रो मानिन्छ। सूर्य तपाईको पञ्चम भावको मालिक र मंगल लग्न तथा अष्टमको मालिक भाग्यस्थानमा गएर यो दुईटा ग्रह यसरी जब यो दुई ग्रहको युति हुनेछ यसले तपाईलाई धेरै राम्रो परिणाम दिने देखिएको छ। अचानक तपाईको जीवनमा धेरै राम्रो परिणाम मिल्नेछ। तपाईलाई नयाँ नयाँ अवसरहरू मिल्नेछ। विशेष गरेर जागिर प्राप्त हुने सम्भावना बढी छ। शैक्षिक क्षेत्रमा गरिएको प्रयास तपाईको सफल हुनेछ। उच्च शिक्षाका लागि तपाईको वैदेशिक यात्रा हुने देखिन्छ अथवा वैदेशिक यात्राको तपाईको सपना साकार हुने देखिन्छ। प्रेम जीवनमा राम्रो बदलाव आउने देखिन्छ। अब प्रेम सम्बन्ध वैवाहिक सम्बन्धतिर परिणत हुने लक्षण पनि तपाईको आउन सक्छ। पारिवारिक स्थितिमा जुन किसिमको अलिकति भने परिवारमा भने केही गर्माहट, अलिकति केही रिसराग, अलिकति झैझगडा चाहिँ हुन सक्छ। अन्यथा अन्य विषयमा भने एकदम राम्रो छ। सूर्य र मंगल जुन किसिमले यो भाग्यस्थानमा गएका छन् यसले तपाईको जीवनमा अत्यन्तै सकारात्मक बदलाव, सकारात्मक परिवर्तन ल्याउने संकेत देखिएको छ। यो पुस महिनामा भाग्यस्थानमा बसेको यसले भाग्यले पूर्ण रूपमा साथ दिनेछ। तपाईले अझ वृद्धहरूको सेवा, पितृहरूको सेवा, आफ्नो पिताजीको सेवा गर्नुभयो भने अझ तपाईको लागि सुनमा सुगन्ध हुनेछ। र पुस महिनाको दोस्रो भाग्यमानी राशि रहेको छ त्यो हो कर्कट राशि। मित्रहरू, कर्कट राशि हुने जनहरूका लागि पुस महिनामा आफ्नो राशि लग्नबाट छैटौं घरमा सूर्य तथा मंगलको युति हुनेछ। सूर्य तथा मंगल ग्रह आफ्नो राशि लग्नबाट छैटौं घरमा हुनुलाई अत्यन्तै राम्रो भनिन्छ। छैटौं घर यानि कि ऋण, रोग, शत्रुको घर भनिन्छ। यो घरमा सूर्य तथा मंगल ग्रहको युति हुनाले तपाईको विशेष शत्रुहन्ता योग बनेको छ। शत्रुहरू आफै किनारा लाग्नेछन्। मुद्दा मामला अदालतमा केही केसहरू चलेका छन् भने अब तपाईको जित्ने अथवा भनौँ अब त्यसबाट छुटकारा पाउने समय आएको छ। शत्रु वैरीलाई परास्त गर्न सक्नुहुनेछ। ऋणले ग्रसित हुनुभएको थियो भने अब आर्थिक मामलामा पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक रूपमा तपाईँको चाहिँ प्रगति हुने खालको समय आएको छ। आर्थिक आय आम्दानीका स्रोतहरू तपाईँका बढेर जानेछन्। तपाईँको प्रमोसनको योग एकदम बनेको छ पुस महिनामा। र रोगले सताएको थियो भने अब रोग तपाईँको चाहिँ सुधार हुँदै जानेछ अथवा भनौँ कुनै अपरेसन गर्ने योजना थियो भने अपरेसन तपाईँको सक्सेस हुनेछ। विशेष सफलता तपाईँलाई मिल्नेछ। ससुरालीको सपोर्ट पनि तपाईँहरूलाई मिल्नेछ। कर्कट राशिका लागि पनि यो अत्यन्तै राम्रो समय छ। यसले वैदेशिक यात्राको पनि सङ्केत गरेको छ र तपाईँले जे काम गर्नुहुन्छ त्यो काम अत्यन्तै फस्टिनेछ। सबैले प्रशंसा गर्नेछन्। आफूभन्दा उच्च व्यक्तिको प्रशंसा तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। र पुस महिनाको अर्को परम सौभाग्यशाली भाग्यमानी राशि रहेको छ सिंह राशि, जसका लागि राशि लग्नबाट पञ्चम भावमा फिफ्थ हाउसमा सूर्य तथा मंगलको युति हुनेछ। तपाईको आफ्नै राशिको स्वामी हो, सिंह राशिको स्वामी पञ्चम भावमा आउनेछ र मंगलको साथ युति हुनेछ। यी दुईवटा ग्रहलाई दुईटैलाई एकदम अग्निकारक, अग्नितत्वकारक ग्रह भनिन्छ। त्यसले गर्दाखेरि तपाईलाई अत्यन्तै ऊर्जावान, अत्यन्तै एक्टिभ राख्नेछ।
तपाईको ज्ञान, बुद्धि, विवेक, आईक्यू लेभल अत्यन्तै बढ्नेछ। तपाईको यो समयमा कुनै पनि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुन्छन् भने तपाईले अत्यन्तै सरलताका साथ जित हासिल गर्न सक्नुहुन्छ। अत्यन्त सरलताका साथ तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। अनि गएर शैक्षिक क्षेत्रमा आएका बाधा अवरोधहरू तपाईले हटाएर तपाई अगाडि बढ्न सक्नुहुनेछ र तपाईले आफ्नो कुराहरू, आफ्नो कला प्रस्तुतिहरू कहीँ पनि कुनै पनि ठाउँमा प्रस्तुत गर्न सक्नुहुनेछ र तपाईको कलाकारिता, तपाईको जुन चाहिँ क्षमता देखेर चाहिँ सबैले तपाईको प्रशंसा गर्नेछन् र तपाईले यो महिनामा, पुस महिनामा कुनै न कुनै नेतृत्व तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईको नेतृत्वमा कुनै विशेष काम सम्पन्न हुन सक्नेछ, जिम्मेवारी मिल्नेछ। विद्यार्थीका लागि परीक्षा प्रतियोगितामा सफल हुने योग बनेको छ, मैले भनिसकेँ। र जो व्यक्ति जागिरको खोजीमा छन् उनीहरूलाई जागिर मिल्ने देखिन्छ। र सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू, राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि समाजमा तपाईको इज्जत बढ्नेछ, वर्चस्व बढ्नेछ र तपाईको चाहिँ राजनीतिक क्षेत्रमा पनि तपाईको वर्चस्व रहनेछ। त अर्को भाग्यमानी राशि यहाँनिर रहेको छ। पुस महिनाको अर्को भाग्यमानी राशि हो तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि तपाईको राशि लग्नबाट तृतीय भावमा सूर्य तथा मंगल ग्रहको युति हुनेछ। सूर्य तथा मंगल ग्रहको युति आफ्नो राशि लग्नबाट तेस्रो भावमा सूर्य तथा मंगलको गोचरलाई निकै राम्रो भनिन्छ। माता लक्ष्मीको विशेष आशीर्वाद र कृपा हुनेछ। श्री प्राप्तिको योग, अचल सम्पत्तिको प्राप्ति है, घरमा महँगा चिज वस्तुहरू खरिद गर्न सक्नुहुन्छ। तपाईलाई चाहिँ माता लक्ष्मीको विशेष कृपा हुनेछ र तपाईले केही काम गर्न खोज्नु भएको छ भने काम गर्न सक्नुहुन्छ। पुरानो रोकिएको कामलाई सुचारू गर्न सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनी पार्टनरको पूर्ण रूपमा साथ सपोर्ट मिल्नेछ है। केही तपाईको छोटो यात्राहरू भइरहनेछ, कामको सिलसिलामा भएका यात्राहरू तपाईको सक्सेस हुनेछन् र आर्थिक रूपमा भएका समस्याहरू हट्नेछन्, आर्थिक रूपमा प्रगति हुनेछ र तपाईले मेहनत गरेको मेहनतको फल मिल्नेछ। माता लक्ष्मीको भरपूर आशीर्वाद र कृपा मिलेको राशि हो यो तुला राशि पुस महिनामा। र अर्को परम भाग्यमानी राशि रहेको छ धनु राशि। मित्रहरू, धनु राशि हुने महानुभावहरूका लागि तपाईको आफ्नै राशिमा सूर्य तथा मंगल ग्रहको युति रहेको छ। लग्नमा भएको सूर्य तथा मंगल ग्रहको युति यसले तपाईलाई मानसिक रूपमा एकदम एक्टिभ बनाउनेछ, अत्यन्तै ऊर्जावान हुनुहुन्छ। तपाई थाक्दै नथाक्ने, तपाईलाई बस्नै नदिने खालको चाहिँ दिमागी मानसिकता तपाईको चाहिँ रहनेछ। एकदम सकारात्मकता चाहिँ आउने देखिन्छ, एकदम पोजिटिभिटी हुने देखिन्छ पुस महिनामा। कार्यक्षेत्रमा तपाईको सफलता मिल्ने, रोकेका कामहरू बन्ने, इच्छा आकांक्षाहरू पुर्याउने खालको समय रहेको छ। तपाईका रोकिएका कामलाई पुनः सुचारू गर्न सक्नुहुनेछ। आमा बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुहोस्। कुनै पनि काम गर्नुभन्दा अगाडि आफ्नो आमा बुवा हुनुहुन्छ भने आमा बुवासँग सरसल्लाह गरेर मात्रै अगाडि बढ्नुहोस्। आमा बुवाले गर भने गर्नुहोस्, तपाईँले माटो छोए पनि सुन हुन्छ। आमाले नगर भने नगर्नुहोस्, तपाईँले सुन छोए पनि माटो हुन्छ। यति कुरा ख्याल गर्नुहोला। आमा बुवाको साथ सपोर्टमा मात्रै काम गर्नुहोस्। प्रारम्भिक शिक्षा अथवा चाहिँ शिक्षामा बाधा थियो भने शिक्षामा पनि राम्रो ठुलो उपलब्धि हासिल गर्ने, अवार्ड पुरस्कारहरू हासिल गर्ने खालको समय रहेको छ। अब अलिकति चाहिँ लग्न भनेको आफ्नै राशिमा सूर्य तथा मंगल बसेको कारणले गर्दाखेरि रिस बढी उठ्न सक्छ, इगो घमण्ड बढी हुन सक्छ। इगो घमण्डलाई चाहिँ कम गर्नुहोला, क्रोधमा नियन्त्रण गर्नुहोला। अरू कुरा एकदम राम्रो छ, अत्यन्तै भाग्यमानी रहेको छ। पुस महिनाको अर्को परम भाग्यमानी राशि रहेको छ कुम्भ राशि। मित्रहरू, कुम्भ राशिका लागि पुस महिनामा आफ्नो राशि लग्नबाट लाभस्थानमा एकादश भावमा सूर्य ग्रहको तथा मंगल ग्रहको गोचर हुनेछ। आफ्नो राशि लग्नबाट एकादश भावमा सूर्य तथा मंगलको गोचर हुनुलाई निकै लाभ भनिन्छ। विविध लाभ, विभिन्न किसिमको लाभ प्राप्त हुन्छ। कुम्भ राशिको लागि यो पुस महिनामा तपाईको पकेट रित्तो हुन पाउने छैन। तपाईको साढे साती जे जे भए पनि तपाईलाई केही न केही कुनै न कुनै ठाउँबाट लाभ भइरहनेछ। तपाई अत्यन्तै सक्रिय रहिरहनुहुनेछ। तपाईले चाहिँ अधिक लाभ, अरू महिनाको तुलनामा अत्याधिक लाभ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यहाँनिर तपाईले प्रमोसनको 100% सम्भावना तपाईका लागि देखिएको छ। तपाईको चाहिँ पैसा तनखामा पनि चाहिँ वृद्धि हुन सक्ने देखिएको छ र परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावमा बुद्धि लगाएर अगाडि बढ्ने हो भने सफल बन्न तपाईलाई कसैले छेक्ने छैन। गुरुजनको भरपूर मात्रामा सहयोग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। बुवाको र अङ्कलहरू भनौँ काकाहरूको चाहिँ आशीर्वाद लिएर अगाडि बढ्नु तपाईका लागि अझ राम्रो हुनेछ। यहाँनिर तपाईको लागि कुम्भ राशिका लागि यो अत्यन्तै राम्रो छ। र अर्को कुरा विभिन्न ठाउँबाट चाहिँ लाभको योग छ। अब चर्चा गरौँ पुस महिनाको अर्को परम भाग्यमानी राशि मीन राशिको विषयमा। मित्रहरू, मीन राशिका लागि पुस महिनामा तपाईको राशि लग्नबाट 10th हाउसमा सूर्य तथा मंगलको युति रहेको छ, गोचर रहनेछ। सूर्य तथा मंगलको युतिले के भन्छ? कर्म क्षेत्रमा करियरको भावमा भएको सूर्य तथा मंगलको युतिले तपाईको कर्म सिद्धि भन्छ। तपाईले जे काम गर्नुहुन्छ त्यो काम अब तपाईको सिद्ध हुनेछ, त्यो काममा तपाईलाई सफलता मिल्नेछ भन्ने खालको समय छ। अधिक लाभदायक समय छ।
तपाईको चाहिँ जागिर प्राप्त नभएका व्यक्तिलाई जागिर मिल्नेछ, नयाँ नयाँ अवसरहरू मिल्नेछन् हैन, विभिन्न ठाउँबाट अवसर मिल्नेछन्, पदोन्नतिको सम्भावना छ, सरुवा बढुवाको सम्भावना छ, तपाईको चाहिँ तनाखामा तपाईको पनि वृद्धिको योग छ, तपाईको चाहिँ घर परिवारमा भएका समस्याहरू हल गर्न सक्नुहुन्छ। लामो समयदेखि काम नबनेर हैरान हुनुहुन्थ्यो भने तपाईको काम बन्नेछ। यसर्थ मीन राशिको पनि साढे साती दशा जे जे भए पनि एकदम राम्रो रहेको छ। त यो पुस महिनाका सर्वाधिक 7 भाग्यमानी राशिहरू कुन कुन रहेका छन् त भन्दाखेरिमा मेष राशि, कर्कट राशि, सिंह राशि, तुला राशि, धनु राशि, कुम्भ राशि तथा मीन राशि अत्याधिक सर्वाधिक भाग्यमानी राशिहरू रहेका छन्। यी राशिलाई यो पुस महिनामा विशेष लाभ मिल्नेवाला छ। मित्रहरू, तपाई पर्नुभयो अथवा पर्नु भएन, एकपटक कमेन्ट बक्समा गएर कमेन्ट अवश्य नभए गर्नुहोला। पुस महिनामा अत्याधिक कष्ट हुन सक्ने राशिको रूपमा वृष राशि रहेको छ। वृष राशि अत्याधिक ख्याल गर्नुहोला र मकर राशिका लागि पनि अत्याधिक कष्ट हुन सक्ने देखिन्छ र कन्या राशिका लागि मान सम्मानमा आँच आउन सक्छ। वृष, कन्या र मकर राशि हुने जनहरूका लागि अलिकति अशुभ छ। यी तीनवटा राशि वृष, कन्या र मकर राशिले भने स्वस्ति शान्तिहरू गरेर अगाडि बढेको राम्रो हुन्छ। मित्रहरू, तपाईहरूलाई मन परे लाइक सेयर गर्न नबिर्सिनुहोला। यदि हजुरहरू मसँग चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा जोडिएर घरमै बसी बसी चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ। साथै तपाईँले ग्रहदोष, पितृदोष अथवा कालसर्पदोष शान्ति, ग्रह शान्ति, पूजापाठ, यज्ञ अनुष्ठानको लागि पनि सम्झन सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छु। सबैलाई पुस महिना राम्रो होस्, शुभकामना। सन् 2026 को पनि धेरै धेरै शुभकामना छ।